राष्ट्र निर्माता एवं नेपाल एकीकरणका पिता पृथ्वीनारायण शाहको 304औं जन्मजयन्ती देशैभरि विभिन्न कार्यक्रम गरी मनाइरहन्छन्। यसै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि काठमाडौँमा विशेष समारोह गरेर पृथ्वीनारायण शाहको 304औं जन्मजयन्ती मनाएको छ। अहिलेको नयाँ पुस्ताले, युवा पुस्ताले र विशेष गरेर नेपालीहरूले पृथ्वीनारायण शाहलाई कसरी बुझ्छन् र उहाँका दिव्य उपदेशहरूलाई कसरी लिएका छन्, त्यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पृथ्वीनारायण शाहको 304औं जन्मजयन्ती यहाँ भव्य रूपमा तपाईँहरू जलपान गरेर बनाइराख्नु भएको छ। कसरी सम्झिनुहुन्छ राष्ट्र निर्मातालाई चाहिँ?
बडा महाराज पृथ्वीनारायण शाह नेपालको गौरवको रूपमा, ऐतिहासिक एकताको रूपमा र पृथ्वीनारायण शाह नभइदिएको भए हामी नेपाली हुँदैनथ्यौँ। पृथ्वीनारायण बडा महाराज पृथ्वीनारायण शाहकै कारणले गर्दाखेरि आज हामी हाम्रो देश नेपाल भएको छ, हामी नेपाली भएका छौँ, नेपाली भएर संसारमा चिनिएका छौँ। यदि पृथ्वीनारायण शाह बडा महाराज पृथ्वीनारायण शाह नभइदिएको भए यो देश नेपाल भनेर चिनिने थिएन। हामी गौरवका साथ उहाँलाई सम्झिरहेका छौँ। पर्व यो पृथ्वी जयन्ती एकदम हर्षोल्लासका साथ पर्वको रूपमा हामी मनाइरहेका छौँ।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जुन दिव्य उपदेश दिएका छन् नि, त्यो नेपालमा कतिको लागू भएका छन्, कतिका पालना भएका छन्, पृथ्वी पदमा गएको छैन कि छ कि छैन, के लाग्छ तपाईँलाई चाहिँ?
धन्यवाद। तपाईँले अत्यन्त सान्दर्भिक र एकदम सही प्रश्न गर्नुभयो। बडा महाराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहज्यूको दिव्य उपदेश यो देशका नेताहरूले विभिन्न समयमा पालना नगरेको कारणले गर्दाखेरि, नमानेको कारणले गर्दाखेरि देश अहिले यो अवस्थामा पुगेको छ। हामी राष्ट्रवादीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका समग्र नेता कार्यकर्ताहरू, समग्र यो राष्ट्रप्रेमी जनसमुदायहरूले बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई अक्षरशः पालना गरेर अगाडि बढ्नुपर्नेछ। अनि मात्रै समग्र देशको भविष्य बन्नेछ र नेपाल र नेपालीको भविष्य बन्नेछ, समग्र समृद्धिको ढोका खुल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले त्यही बमोजिम बडा महाराज पृथ्वीनारायण शाहलाई सम्झिरहेका छौँ।
म मिना सुवेदी, राप्रपाको केन्द्रीय सदस्य।
गर्दछु। र त्यसै गरी आज दुईटा किताब यहाँ विमोचन भएको थियो, नेपाली राजनीति र पृथ्वीपथ, लेखक श्री भरतमणि
राष्ट्र निर्माता पृथ्वीनारायण शाहको आज 304औं जन्म जयन्ती कसरी सम्झिनुहुन्छ तपाईँ चाहिँ?
पृथ्वीनारायण शाहलाई नबिर्स्यो भने त हामीले हामीलाई आफैलाई बिर्स्यो भइहाल्यो होइन।
भट्टज्यू, र त्यसै गरी अर्को किताब रहेको छ पूर्वीय धर्म दर्शनको प्रारम्भिक ज्ञान, र लेखक हुनुहुन्छ श्री हुमा पाण्डेज्यू तथा कमला पन्थीज्यू।
अनि पृथ्वीनारायण शाहले निर्माण गरेको विशाल नेपालमा पृथ्वीनारायण शाहले त सम्झिनै पर्यो। बरु हिजोको पुर्खादेखि अब अहिले 304 वर्षसम्म झन् अहिले चाहिँ पृथ्वीनारायण शाहका योगदानहरू, त्यागहरू, उपदेशहरू चाहिँ अहिले चाहिँ झन् सान्दर्भिक भएर आइरहेछ।
उहाँहरूको किताब पनि हामीले यस स्टेजको दक्षिणपट्टि सानो स्टेजमा बेच्नलाई राखिरहेका छौँ, त्यहाँ पनि हजुरहरूले एकछिन प्रस्थान गर्दै हुनुहुन्छ। धन्यवाद।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जाँदाखेरि केही उपदेशहरू दिएर जानुभएको छ नेपालका लागि, ती उपदेशहरू कतिको पालना भए, कतिको लागू भए जस्तो लाग्छ?
पालना चाहिँ केही चाहिँ भए होइन, शाही पहिला पहिला शाहकालहरू हुँदाखेरि भए, तर अब अहिले गणतन्त्र आएपछि त्यो कुरालाई सबैले बिर्से। अब त्यो बिर्सिनाले नै अहिले देशको अवस्था यस्तो छ, देश र जनताको अवस्था अहिले आएर यस्तो भएको जुन छ नि होइन। अहिले अन्याय अत्याचार भ्रष्टाचारदेखि लिएर एउटा इतिहासमा कालो अक्षरले लेख्ने त्यता त्यता यो द्वन्द्व भए होइन, जेनजी युद्ध, कहिले अब माओवादी कालमा द्वन्द्व युद्ध, फेरि गणतन्त्रपछि त्यस्तै हुँदा हुँदा अब अहिले आएर अब जेनजी युग आयो, त्यसमा पनि अब यस्तो अन्याय अत्याचार भयो होइन। त्यसले गर्दा पृथ्वीनारायण शाहको जुन उपदेश थियो नि होइन, जुन चार जात 36 वर्णको फुलबारी भनेर सारा आज सब जात जाति होइन, धर्म संस्कार संस्कृतिलाई एकै ठाउँमा एउटै चौतारामा एउटै उसमा राख्ने जुन थियो नि होइन, पृथ्वीनारायण शाहले हामी सबै मिलेर बसेका थियौँ। अहिले जात जातिको नाउँमा, धर्म धर्मको नाउँमा युद्ध होइन, ठाउँ ठाउँमा अब अनेक थरी घटनाहरू भइरहेछ होइन। पृथ्वीनारायण शाहले जुन दिएको मार्गनिर्देशनमा आज त्यसरी हिँडेको भए त्यो हुँदैन थियो। र अब दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहले एकदम होइन एउटा फरेन पोलिसी, अब उत्तरमा चिन छ, दक्षिणमा भारत छ, उनीहरू चाहिँ ठुला राष्ट्र, धनी राष्ट्र, उनीहरूबाट चाहिँ हामी जोगिने बस्ने अनि भनेर चाहिँ यो दुई ढुङ्गा बिचको तरुल भनेर एउटा हाम्रो सानो देश, भुपरी वेष्टित देश भनेर जुन पृथ्वीनारायण शाहले त्यो बेला भनेको कुराहरू अहिलेसम्म विदेशी हस्तक्षेपहरू भइरहेछ होइन।
हेलो।
नेताहरू हेर्नु न, कहिले चाइना कुदेर गएका छन्, कहिले भारत कुदेर गएका छन्, अहिले पनि कयौँ नेताहरू गइरहेको छ होइन।
आजको यो विशेष समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण र उपस्थित महानुभावहरू, कृपया शुभकामना आदान प्रदानपछि जलपान समारोह
भनेपछि त्यो छ। र पृथ्वीनारायण शाहले चाहिँ आफ्नो उत्पादन भएको जिनिसहरू चाहिँ होइन आफ्नै देशमा खपत होस् भन्ने जुन थियो, जुन अब समथरमा खेतीयोग्य जमिनमा चाहिँ एउटा खेती गर्नुपर्छ, त्यहाँ चाहिँ जनताले चाहिँ त्यहाँ बाँच्न पाउनुपर्छ, खेती गर्नुपर्छ र त्यहाँ बस्ती छ भने पनि एउटा अलि पहाडी एरियामा चाहिँ बस्ती सार्नुपर्छ होइन।
सरिक भएर मात्रै यो प्राङ्गणबाट गइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो स्टेजको अगाडिपट्टि यो सेतो टेन्टमा जलपान कार्यक्रम भइरहेको छ। हजुरहरूले त्यो जलपान कार्यक्रममा पनि सरिक भइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
खेतीयोग्य जमिन छ नि तराईका फाँटहरूसम्म समथर फाँटहरूमा चाहिँ हामी बस्ती बसाल्नुहुन्न भन्ने जुन थियो नि, अहिले अब आज हामी सबै सहरीकरण भयौँ, सहरमा बस्नाले होइन। अब हामीले चाहिँ आफूले खान पनि धौधौ यहाँ उत्पादन भएको चिजलाई बजार भाउ छैन, महँगी त्यस्तै छ, बेलामा मल बिउ बिजन छैन होइन, देशमा अन्याय अत्याचार छ, भ्रष्टाचार छ, देखिहाल्यो होइन। भनेपछि त्यस्तो छ। पृथ्वीनारायण शाहले अब एउटा पृथ्वीनारायण शाहको जुन सन्देशमा जाई कटक नगर्नु झिके कटक गर्नु भनेर जुन भनिसकेको थियो नि होइन, कसैलाई नै आक्रमण नगर्ने, हामी सहेर बस्ने, तर कसैले हामीप्रति आक्रमण गर्छ, अन्याय अत्याचार गर्छ भनेदेखि चाहिँ छोड्न हुन हामीले झिक्नुपर्छ भनेर त्यो बेलामा एउटा खुकुरी, भाला, तरबार, ढुङ्गा लिएर चाहिँ पृथ्वीनारायण शाहले आज राज्य जोगाएको थियो नि होइन। भनेपछि ती कुराहरूलाई आज मनन गरेको भए आज देशको अवस्था यस्तो हुँदैन थियो। त्यो कारणले विविध कारणले गर्दा पनि राष्ट्र संस्था भनेको हाम्रो अभिभावक हो। एउटा घरमा पनि त बुवा हजुरबुवाहरू हुँदा हामी कति सुरक्षित हुन्छौँ होइन। राष्ट्र संस्था हुँदा हिजो देश पनि सुरक्षित थियो, हाम्रो धर्म संस्कार पनि सुरक्षित थियो। इभन यी दलका नेताहरू ठुल्ठुला अहिलेका जुन पनि पार्टीका छन् नि तिनीहरू कति सुरक्षित थिए, तिनीहरूले कुट्टा खान त परेको थिएन नि होइन, भाग्न परेको थिएन नि, हेलिकप्टर चढेर भाग्न परेको थिएन नि। आज आर्मी पुलिसलाई तथा नाम भन्ने, ए यो सङ्ख्या धेरै भयो, यो खाएर बस्ने, यो भत्तारो छ त भन्थे नि, तर आज तिनीहरूकै संरक्षणमा लुक्न त गयो नि। भनेपछि एउटा सेनाले पनि जोगायो नि त यिनीहरूलाई होइन। राजा हुँदा कति सुरक्षित थिए यिनीहरू, कहिले काहीँ थिए त सबैजना हामी सुरक्षित महसुस थियौँ नि, तर त्यो आज भएन। त्यसले गर्दाखेरि पनि राष्ट्र संस्था चाहिँ यो देशको लागि चाहिँ एउटा हाम्रो हावापानी माटो सुहाउँदो चाहिँ एउटा अपरिहार्य छ र राष्ट्र संस्था भनेको हाम्रो अभिभावक हो। यहाँभित्र सबैजना हामी सन्तान जस्तो गरेर हामी बाँच्न पाउनु पर्यो, फुल्न फल्न पाउनु पर्यो भन्ने जुन राष्ट्र संस्थाले कहिले पनि जनताप्रति देशप्रति गद्दार गरेको छैन नि। यिनीहरू जसले गद्दार गरिरहेछ नि तिनीहरू आज भाग्न पर्ने अवस्था आयो, भ्रष्टाचार भयो, दुनियाँको अगाडि नाङ्गिने अवस्था आयो होइन। भनेपछि राष्ट्र संस्थाले त कल कारखाना हेर्नु न, हिजोको कल कारखाना उद्योग धन्दा कति थिए हामीले देख्दा देख्दै पनि, हाम्रा बुवा हजुरबुवाले देख्दा त कति, मैले देख्दा देख्दै पनि कस्ता थिए, आज ती सबै बन्द छन्।
आदरणीय महानुभावहरू,
हाम्रा युवाहरू चाहिँ आज खाडी मुलुकमा काम गर्न जान बाध्य छन् होइन।
304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आज आयोजना गरेको यो जलपान समारोहमा विभिन्न क्षेत्र, विभिन्न संस्था, विभिन्न पार्टी र समूहहरूबाट
60 डिग्रीको गर्मीमा गएर अनि कयौँ मान्छेहरू त्यहाँ सुतेकै ठाउँमा मर्छन्, कोही अङ्गभङ्ग भएका छन्। आज 80 लाखभन्दा बढी चाहिँ युवाहरू चाहिँ आज विदेश पलायन भएको त्यो अवस्था छ। भनेपछि देश र जनताप्रति यिनीहरूको केही पनि जिम्मेवारी, भूमिका, दायित्वै भएन क्या होइन।
हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै
अब आज जेनजी त्यत्रो मऱ्यो, तिनीहरू घाइतेलाई हेर्न जानिन् छैन, तिनीहरूको परिवारलाई चाहिँ राहत दिने, संरक्षण दिने, रोजगार दिने केही त्यस्तापट्टि मतलब छैन है।
यो कार्यक्रममा सहभागी हुनका लागि यो विशेष दिनको शुभकामना व्यक्त गर्नका लागि उपस्थित हुने क्रम जारी छ।
2-4 दिनपछि सबै एमाले, काङ्ग्रेस, माओवादी फेरि सडकमा आएर सभा सम्मेलन आन्दोलन अनेक गरे, जनताप्रति त उत्तरदायी भएन नि। भनेपछि अहिले अब चुनाव मागिरहेछ, फेरि चुनाव पनि के गरिरहेछ भने अब सर्वोच्चमा रिट पनि हालेर त्यो पुनर्स्थापना पनि गर्न खोजिरहेछ, यतातिर आएर चुनावमा पनि जाने भनिरहेछ।
जनता र राजाले एकीकरण गरेर निर्माण गरेको नेपाल राष्ट्रको समग्र हितलाई आत्मसात गर्दै सबल राष्ट्र बनाउने महान कार्यमा सबैलाई जुटाउँ र नेपाललाई फेरि उठाउँ।
भनेपछि आफू कसरी बाँच्ने होइन, आफू कसरी बाँच्ने, आफू कसरी सर्भाइभ हुने भन्ने मात्रै उनीहरूलाई ध्यान भयो। जनता जेनजीको जे माग थियो नि, जेनजीको माग भनेको देशको माग हो नि होइन।
श्री गोरखनाथले हामी सबैलाई सद्बुद्धि दियो।
भ्रष्टाचार उन्मूलन होस्, देशमा सुशासन होस् र जुन जेनजीप्रति जुन मारियो होइन, अङ्गभङ्ग गरियो, तिनीहरूलाई चाहिँ न्याय हुनु पर्यो र तिनीहरूलाई चाहिँ जेल हाल्नु पर्यो, उनीहरूलाई अपराधीहरूलाई चाहिँ कठघरामा उभ्याउनु पर्यो भनेर त्यो त थियो एउटा प्रत्यक्ष प्रधानमन्त्री भन्ने थियो होइन।
श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले 304औं पृथ्वी जयन्तीको उपलक्ष्यमा दिनुभएको यो सन्देश मैले अन्तिम पङ्क्ति तपाईँहरूलाई पढेर सुनाएँ। पक्कै पनि आजको यो विशेष दिनले
आखिर केही त थिएन नि, त्यति पनि सम्बोधन नगरेर अब चुनावमा जाने भन्ने कुरा, चुनाव मात्रै सबै होइन नि, चुनाव त 82को चुनाव, 84को चुनाव, 82मा आएर के चाहिँ भयो त होइन।
त्यो भावना जागृत गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
संविधान संशोधन भएन, जेनजीका माग, जनताका माग, देशको माग त पुरा भएको छैन नि। भनेपछि चुनाव मात्रै त सबै कुरा होइन नि होइन। भनेपछि देशप्रति जनताप्रति चाहिँ उत्तरदायी हुँदै भएन यिनीहरू। त्यो कारणले गर्दा पनि अब देशलाईमा चाहिँ हिन्दू राष्ट्रसहितको, सनातन हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था चाहिँ एकदम आवश्यकता महसुस गरिसकेको छ, राज्यले गरिसकेको छ, तमाम नेपाली राष्ट्रभक्त देशभक्त जनताले चाहिँ गरिसकेको छ। अब 82-83मा राष्ट्र संस्थासहितको हिन्दू राष्ट्र आउँछ भनेर हामी सबैजना आश्वस्त छौँ, हामी विश्वस्त छौँ।
आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती कसरी सम्झिनुहुन्छ?
आदरणीय महानुभावहरू, यतिखेर हामी बीचमा
बडा महाराजा धीराज पृथ्वीनारायण शाह र वर्तमान आधुनिक नेपाल एउटा पर्यायवाची शब्द नै हो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष पूर्व मन्त्री श्री कुलमान घिसिङज्यू उपस्थित हुनुहुन्छ।
यदि बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको जुन अभियान सञ्चालन नगरेको भए सायद आज हामी इतिहासमा नेपाली र आज वर्तमानको नेपाल भन्न हुन सक्दैनथ्यौँ भन्ने कुरालाई हामीले त्यसको आधारमा पनि पृथ्वीनारायण शाहलाई यो राष्ट्रलाई दिएको योगदान र एकीकरण गरेको जुन आधार छ त्यसका आधारमा चाहिँ हामीले यो राष्ट्र निर्माताको रूपमा सम्झिने दिनको रूपमा भनेको छु।
उहाँलाई कृपया जोरदार तालीले स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी अधिवक्ता राजनीतिज्ञ श्री स्वागत नेपालज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्र निर्माता पृथ्वीनारायण शाह आज हाम्रो माझमा हुनुहुन्न, तर उहाँ चाहिँ जाँदाखेरि चाहिँ केही दिव्य उपदेश दिएर जानुभएको छ। उहाँका दिव्य उपदेश कति पालना भए, के लाग्छ तपाईँलाई चाहिँ?
खासमा पृथ्वीनारायण शाहको दिव्य उपदेशले वर्तमान अवस्थालाई हेर्ने हो भने त्यो दिव्य उपदेशभित्र कूटनीतिका कुराहरू, विधानका कुराहरू, कृषिका कुराहरू, उत्पादनका कुराहरू, सैनिकका कुराहरू, सुरक्षाका कुराहरू सम्पूर्ण एकबद्ध रूपमा भएर नेपालमा रहेका सम्पूर्ण चार वर्ण, चार जात, 36 वर्णको साझा फुलबारी हो र यो फुलमा चाहिँ सबै फुल्न फल्न पाउनुपर्छ भन्ने जुन अवधारणासहित कूटनीतिक रूपमा यो नेपाल चाहिँ एउटा दुई ढुङ्गा बिचको तरुल हो, दुईतिर दुई साम्राज्यवादी ठुला ठुला मुलुकहरू रहेका छन् भने तात्कालीन अवस्थामा बिचमा रहेको नेपालले आफूलाई आफ्नो सूक्ष्म कूटनीतिको आधारमा राष्ट्रलाई स्वतन्त्र र स्वावलम्बन भएर बचाउनुपर्छ भन्ने कुराको उपदेश पनि त्यो उपदेशमा पाइन्छ भने नेपाललाई आत्मनिर्भर बनाउनका लागि विदेशबाट चाहिँ सिपमूलक सिप भएका मान्छेहरूलाई आयात गरेर सिपहरू सिकाएर नेपालमै उत्पादनलाई र जनतालाई नजिकबाट जोड्नुपर्छ भन्ने कुराका अर्थका कुराहरू पनि छन् भने प्राय गरेर नेपालका उत्पादन कृषि उत्पादनलाई चाहिँ आधारभूत स्तम्भका रूपमा मानेर तात्कालीन अवस्थामा चाहिँ सम्म जमिनहरूमा उत्पादन गर्ने, भिरालो पहाडी बस्तीमा चाहिँ बस्तीको विकास गर्नुपर्छ, यसबाट चाहिँ राज्य आत्मनिर्भर हुन्छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू आज हामीले आधुनिक नेपालमा आधुनिक रूपमा सोचेका कुराहरू तात्कालीन बडा महाराजा धीराज पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा जुन स्पष्ट पार्नु भएको छ त्यो हाम्रो लागि चाहिँ ग्रन्थ, नेपालको लागि, नेपालको स्वतन्त्र सार्वभौम राष्ट्रको लागि चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको चाहिँ नेपालीहरूको यो महाग्रन्थ, जसरी हामी गीतालाई हिन्दू धर्ममा गीतालाई ग्रन्थ मान्छौँ, महाभारतलाई ग्रन्थ मान्छौँ, रामायणलाई ग्रन्थ मान्छौँ भने पृथ्वीनारायण शाहको दिव्य उपदेश यो राज्य सञ्चालन र राज्यको अस्तित्वको लागि चाहिँ आधारभूत ग्रन्थको रूपमा हामीले त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
त्यसै गरी हामी बीचमा वरिष्ठ लोकप्रिय गायक श्री आनन्द कार्कीज्यू उपस्थित हुनुहुन्छ। त्यसै गरी उहाँको सुपुत्र अनुज कार्कीज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
उहाँलाई चाहिँ नि मैले मात्र, हामीले मात्र होइन कि यो नेपाली जनता सबले सम्झिनुपर्छ। उहाँ एकजना एउटा अभिभावकै हो यो देशको। उहाँले हाम्रो देशलाई यसरी एकीकरण गरेर हामी सबै जनतालाई एक ठाउँमा एकरूप गराउनु भयो। यो नै ठुलो उहाँको ठुलो then छ, सबैले सम्झिनुपर्छ उहाँलाई। उहाँ हाम्रो राजा हुनुहुन्छ पहिलाको।
उहाँले दिएका केही दिव्य उपदेशहरू पनि छन् नेपाली जनताका लागि, देशका लागि, ती चाहिँ कतिका लागू भए, कतिका पालना भए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
आदरणीय महानुभावहरू,
अब कति पालना भए नभए त्यो आफ्नो ठाउँमा छ, तर उहाँले गर्नुभएको then देखेर उहाँको पछाडि उहाँको उपदेशमा हामी सबै लाग्नुपर्छ।
आजको यो विशेष समारोहमा भर्खरै भएको जेनजी आन्दोलनका घाइते जेनजी साथीहरू पनि उपस्थित हुनुहुन्छ।
उहाँको नराम्रो भनाइ छैन। उहाँले देशको लागि एउटा सबै एक ठाउँमा मिलेर यो देश हामी सबैको एउटा घर हो, हामी सबै नेपालीले त्यही सम्झिनुपर्छ।
उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। धन्यवाद।
हामी एउटा घरमा सबैजना मिलेर बस्नुपर्छ। हामी कुनै पार्टी भनेर अब हिँड्न हुँदैन, हामी सबै एउटै पार्टी हो। हामीलाई अब संवैधानिक राजतन्त्र खोजिरहेको छ यो देशले, त्यही नै मान्छु मैले।
म अधिवक्ता भूमिनन्द चुडाल।
आज पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ? पृथ्वीनारायण शाहलाई कसरी बुझ्नु भएको छ?
मैले चाहिँ सम्झिन्छु पृथ्वीनारायण शाह भनेको जर्मनको बिस्मार्क, इटालियनको नेपोलियन बोनापार्ट जस्तै नेपाल चाहिँ एकीकरण गर्न एउटा आफ्नो ज्यानलाई पनि प्रवाह नगरी नेपाली जनताहरूलाई साथमा लिएर जसरी टिस्टा काँगडासम्म पुर्याएको थियो, त्यो अहिले पनि टिस्टा काँगडा भूमि नेपालकै हो। त्यो भूमिलाई हामीले अहिले पनि के भन्दाखेरि पृथ्वीनारायण शाहले दिएको योगदानलाई हामीले अहिले रक्षा गर्न सकेको छैनौँ। सिङ्गो हामीले अहिले भनेको हामीले भोगिरहेको नेपाल पनि कतै न कतै विदेशीहरूको चलखेलमा लागेको हुनाले हामीलाई चाहिँ एकदमै एउटा अभिभावक नभएको महसुस भएको कारणले गर्दा आज हामी सबै आफ्नो घरमा फर्किरहेछौँ।
ज्वजलपा, नमस्कार। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीया सम्मानीय नेतागणज्यू, आदरणीय बा आमा दाजुकिजा तथा तताकेहेँपिं,
पृथ्वी पथ भनेको हाम्रो घर हो, हामी नेपालीहरूको घर हो। त्यसकारण हामी जुनसुकै पार्टी जुनसुकै विचारमा लागे पनि पृथ्वी पथ भनेको हाम्रो एउटा पथ हो।
पत्रकार मित्रपिं, ये ऐतिहासिक कार्यक्रम के उपस्थित सम्पूर्ण महानुभावपिं राष्ट्रिय प्रजातन्त्र तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन याना दक्वसित सुभाय्।
चार जात 36 वर्णले स्वीकार गर्ने एउटै थलो भनेको पृथ्वी पथ हो। त्यसकारण यो राष्ट्र जसले निर्माण गरेको छ, हामी विश्वमा सबैभन्दा स्वतन्त्र राष्ट्रमा दोस्रो राष्ट्र हो नेपाल।
थ्व नेपाल ऐतिहासिक एक अत्यन्तै गौरवमय स्मरणीय प्रेरणादायी दिन ख।
त्यसकारण हाम्रो राष्ट्र यति शक्ति सम्पन्न राष्ट्र हो। त्यसकारण आज यो राष्ट्रलाई विभिन्न पार्टीको कारणले गर्दा यो राष्ट्रलाई दुर्बल बनाएको छ।
थ्व नेपाल राष्ट्र निर्माणकर्ता महान वीर योद्धा दूरदर्शी राज्यनायक राष्ट्रिय एकीकरण याना महान सूत्रधार श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहयो 304औं जन्म जयन्ती पावन अवसर खे
यसलाई अब हामीले फेरि हामी नेपाल घरमै सबै फर्केर यसलाई हामीले सबल र एकताबद्ध रूपमा हाम्रा विचारहरूलाई चाहिँ एकै ठाउँ लगेर महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हामीले पुरा गर्नुपर्छ।
नेपालमा पृथ्वीनारायण शाहले जुन दिव्य उपदेश दिएका छन् नि, ती कतिको लागू भएका छन्, कतिको पुरा भएका छन् जस्तो लाग्छ?
ये खले भेला जुया ख। पृथ्वीनारायण शाह ख केवल एक राजा मात्र याना ख नेपाल राष्ट्रियता स्वाधीनता स्वाभिमानिया जीवित प्रतीक याना यहाँ नेपाल चार जात 36 वर्णय साझा फुलबारी ख।
त्यो पृथ्वी पथको लागू नगरेको कारणले गर्दा आज यो अवस्था भएको छ। देशमा स्वरोजगार, देशमा भ्रष्टाचारको मुक्त, देशमा चाहिँ के भन्दा सबै जात जातिको फुलबारी बनाउने भन्ने कुरा यो पहिले नै कल्पना गरे हो।
दूरदर्शी विचार नेपालीय सामाजिक सह अस्तित्व सांस्कृतिक विधिवतता अनि राष्ट्रिय एकता या मूल दर्शन याना ये विचार यागु ख युग खन यतिकै सान्दर्भिक अले मार्गदर्शन याना।
त्यसकारण यो विचारलाई कसैले पनि जित्न सक्दैन। चार जात 36 वर्णको फुलबारीले फुल्नुपर्छ भन्ने विचार भनेको एकदमै उत्तम विचार हो। त्यसकारण यो विचारको पालना नगरेर कोही जातिहरू माथि पुगे, कोही जातिहरू तल झरे, कोही जातिहरूले पढ्न पाएनन्, यो विभिन्न विविध कारणले गर्दाखेरि पृथ्वी पथको उल्लङ्घन भयो।
दकुङ था उपस्थित दकुङ बा आमा दाजुकिजा तथा तताकेहेँपिं थो गौरवमय ऐतिहासिक थौ झी थो गौरवमय।
त्यसले गर्दा मात्रै नेपालले अहिले दुःख भोग्नु परेको, नभए सबै जातलाई चाहिँ एउटै उसमा राखेर हेर्दाखेरि नेपाल चाहिँ के भने समान रूपमा अगाडि बढ्छ।
हामी चाहिँ राष्ट्रपिता पृथ्वीनारायण शाहको आज 304 जन्मदिन भएको हुनाले है त्यसमा त्यो कार्यक्रममा मनाउन आएको हो।
कसरी सम्झिनुहुन्छ राष्ट्र निर्माता?
राष्ट्रनायक हुन्, यो देश नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह नै हुनुहुन्छ, उहाँलाई नसम्झिने त कुरै भएन नि।
उहाँको महत्त्व के कस्तो देशमा? जुन
महत्त्व त यो 36 24 राज्यहरूलाई चाहिँ होइन एकीकरण गरेर यत्रो नेपाल 36 जात यो फुलबारी होइन स्थापना गराएको नि उहाँले नै हो।
जस्तै उहाँले धेरै दिव्य उपदेश दिएर जानुभएको छ।
हजुर
नेपालमा चाहिँ उहाँका दिव्य उपदेशहरू चाहिँ कतिको पालना भएका छन् जस्तो लाग्छ?
होइन, कति पहिला त भइरहेको थियो, अहिले चाहिँ अब च्याउ जस्ता पार्टीहरू उम्रे, त्यो उम्रेका पार्टीहरूले चाहिँ अब पालना गर्दैनन्, कतिले कतिले गर्छन्, यो हामी गर्छौँ, हामी आयौँ।
तपाईँलाई केही भन्नु छ, के लाग्छ तपाईँलाई, भन्नु के छ?
होइन, अब जे होस् पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा चाहिँ देश चाहिँ फलोस् फुलोस्, राम्रो होस्, देश नमासियोस्, नबेचियोस्, अन्यत्र नजाओस्, नेपाल राष्ट्रकै गौरवमा रहोस् भन्ने भन्न व्यक्त गर्दछु म।
आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती कसरी सम्झिनुहुन्छ, उहाँको महत्त्व के छ?
पृथ्वीनारायण शाहको महत्त्व त हामी धेरै नै छ, किनभने यो देश बनाउने नै उहाँको ठुलो योगदान छ। हामी चार जात 36 वर्णको साझा फुलबारी भनेर उहाँले नै बनाउनु भएको हो। पृथ्वीनारायण शाहको योगदान यो शब्दमा बयान गर्न सकिँदैन। यो राजाहरूले बनाएको देश हो र राजाहरूले बनाएको देशमा उहाँहरूको योगदान धेरै नै छ। राजा महेन्द्रको योगदान छ यहाँ, राजा पृथ्वीनारायण शाहको योगदान छ। हामी त्यही योगदानलाई सम्झेर आज राष्ट्रिय एकता दिवस प्रत्येक वर्ष मनाउँदै आएका छौँ। यो भृकुटी मण्डपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मनाउँदै आएको छ, यसमा हामी समर्पित छौँ।
आजको दिनमा चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहका दिव्य उपदेश चाहिँ कतिको आवश्यक छन्, कतिको पालना भएका छन् जस्तो लाग्छ?
पालना यो राष्ट्रप्रेमी दाजुभाइ तथा बुवा आमाहरूले त सधैँभरि गर्दै आउनुभएको छ। हामी जस्तो सच्चा नेपालीहरूले त सधैँभरि गरिरहेका छौँ, तर कहीँ कतै अब राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश यहाँका जनताहरूले भुलेर गएको हो कि भन्ने महसुस चाहिँ अलि 18-20 वर्षदेखि भइरहेको छ। उहाँहरूको आवश्यकता छ, हुँदाहुँदै पनि भ्रष्टाचार, नेताहरूको यो अकर्मण्यता भनौँ न, त्यसले गर्दाखेरि सच्चा नेपाली, हामी जस्तो सच्चा नेपाली नागरिकहरूलाई चाहिँ त्यो छैन।
यस कार्यक्रममा आउनुभएका सम्पूर्ण।
आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्तीमा तपाईँ सहभागी हुनुभएको छ, कसरी सम्झिनुहुन्छ पृथ्वीनारायण शाहलाई?
हजुर, म त पहिलादेखि राजा सम्झेर बसेको है। अहिले पहिलादेखि नै राजा नै बादी नै सम्झिन्छु म है। यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष यो खारेज हुनुपर्छ, राजा आउनै पर्छ।
पृथ्वीनारायण शाहलाई तपाईँले व्यक्तिगत रूपमा कसरी सम्झिनुहुन्छ, उहाँको योगदान के छ, महत्त्व के छ?
भगवान् सम्झिन्छु, उहाँले राख्नुभयो त हो नि हाम्रो नेपाली हो। त्यसले गर्दाखेरि उहाँदेखि पहिचान भएको हाम्रो देश। ल त्यति नै हजुर, म अरू भन्न जान्दिनँ।
हस्, धन्यवाद, धन्यवाद। नेपालमा हरेक वर्ष राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्य र सभ्य रूपमा मनाउने गरिएको छ। यस दिनलाई राष्ट्रिय एकताका रूपमा पनि मनाउने गरिन्छ।
वर्तमान राजनीतिक अवस्थामा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले दिनुभएका दिव्य उपदेशबाट राष्ट्रिय एकताको महत्त्व झन बढेको छ। नेपालका राजनीतिक दलहरूले पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहले दिनुभएका दिव्य उपदेशबाट नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिलाई सन्तुलन मिलाउन प्रेरणा लिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।